मङ्गोल नेसनल अर्गनाइजेसन प्रथम गजुरी गाउँ सभा अधिवेशन घोषणा सभाका सभाध्यक्ष महोदय, आजका प्रमुख अतिथि तथा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य रिन्छेन तामाङज्यू, विशेष अतिथिज्यू, मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाका मूल आयोजक सभाका पदाधिकारीज्यूहरू, जिल्ला सभाका पदाधिकारीज्यूहरू, विभिन्न स्थानीय लेभलबाट आउनुभएका पदाधिकारीज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको क्रान्तिकारी स्यालु टक्राउन चाहन्छु। जय मङ्गोल। आज हामी ऐतिहासिक क्षणमा छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन गजुरी गाउँपालिकाको प्रथम अधिवेशन हुँदै गर्दाखेरि यहाँहरूको उपस्थितिले अब यो देशका मूलवासी मङ्गोलहरू आफ्नो अधिकारको लागि, आफ्नो अस्तित्वको लागि उठिसकेको छ भन्ने कुराहरू जगजाहेर भइसकेको छ। पक्कै पनि हिजोको दिनमा हामीलाई यो देशमा बाहुन र छेत्रीहरूको इतिहास मात्रै रटाएर, उनीहरूको इतिहास मात्रै हामीलाई पढ्न लगाएर हाम्रो मन र मस्तिष्कहरूमा उनीहरूको इतिहास मात्रै राखिदियो, हाम्रो इतिहासहरू लुकाएर राखिदियो, हाम्रो इतिहासहरू मेटाइदियो, हाम्रो धर्म संस्कार संस्कृतिहरू सबै मेटाइदिएको छ। त्यस कारणले आज हामी पशु सरहको जीवन जिउन बाध्य भएका छौँ। हिजोको दिनमा हामी विभिन्न राजनीतिक दलहरूमा चारिरह्यौँ, आफ्नो अस्तित्व नचिनेर हिँडिरह्यौँ, भौतारिरह्यौँ। तत्पश्चात आज हामीले यो जीवन आज भोग्न विवश छौँ। आज हामीले जुन किसिमको जीवनहरू जिइरहेको छ, जुन अभावमा हामी बाँच्न विवश भइरहेको छ, यो कुराहरूलाई मध्यनजर गरेर मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा धेरै वर्ष अगाडिदेखि करिब करिब 1972देखि व्यक्तिगत रूपबाट यो देशको वास्तविक रोग के हो भन्ने कुराहरू खोजिरहनुभयो। यो देशका अहिन्दू मूलवासी मङ्गोलहरूले किन अभावग्रस्त जीवनहरू बिताउन बाध्य छन्, किन विभेदमा बाँच्न बाध्य छन् भन्ने कुराहरू उहाँले सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्म भौतिक रूपमा उहाँ हिँडेरै पत्ता लगाउनु हो। यो देशको रोग भनेको वर्णभेदी बाहुन र छेत्रीहरूले जुन किसिमको वर्णभेदी नीति अपनाएर यो देशका मूलवासी मङ्गोलहरूलाई गरेको विभेदपूर्ण नीति रहेछ भन्ने कुरा उहाँले आजभन्दा 33 वर्ष अगाडि थाहा पाएर मङ्गोल नेसनल अर्गनाइजेसन पनि यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलहरूको साझा घरको रूपमा स्थापित गर्नुभयो। तत्पश्चात आज हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर आफ्नो अधिकार र अस्तित्वको लागि बोल्न सक्ने भइसकेका छौँ। त्यही भएको कारणले हामी एउटा म कथा पनि भन्न चाहन्छु। एकपटक एउटा जङ्गलमा बाघको बच्चा हराएछ। त्यो बाघको बच्चा धेरै वर्षसम्म हराएछ। त्यो बाघको बच्चाको आमाले धेरै खोजेछ, तैपनि पाएनछ। त्यो बाघको बच्चा कहाँ गएछ त्यो थाहा नभइसकेपछि आमाले माया मार्यो। त्यो जङ्गलमा त्यो बाघको बच्चा कहाँ गएछ भन्दा स्यालको बथानमा स्यालको बच्चाहरूसँग खेल्न गएछ। ऊ सानैदेखि स्यालको बच्चाहरूसँग खेल्यो, हुर्क्यो, बढ्यो, त्यहीँ पढ्यो। त्यसपछि ऊ स्यालकै रूपमा हिँड्न थाल्यो, स्यालसँगै खेल्न थाल्यो, उसले स्यालकै जीवन जिउन थाल्यो। धेरै समयपछि उसले आफ्नो बाघलाई भेट्न थाल्यो, आफ्नो जे होस् आफ्नो वंशजलाई भेट्यो। त्यसपछि बाघदेखि ऊ तर्सिन थाल्यो। ऊ स्याल भएर स्यालकै रूपमा उसले आफूलाई चिनिएको थियो, त्यस कारणले ऊ बाघलाई देखेर डराउन थाल्यो। त्यसपछि अर्को बाघले भन्न थाल्यो, किन तिमी डराउँछौ, तिमी त म जस्तै हो, त्यस कारणले डराउनु पर्दैन, हामीसँग आऊ, तिम्रो त खाना भनेको शिकार भनेको स्याल हो, त्यस कारणले तिमी डराउनु पर्दैन, हामीसँग आऊ भन्दा त्यो स्यालले के भन्यो भन्दा, होइन म बाघ होइन, म स्याल नै हो, त्यस कारणले म तिमीहरूसँग आउँदैन, म घाँस नै खान्छु, म स्यालहरूसँग बस्छु भन्यो। त्यो भन्नुको मतलब के हो भने त्यो स्याल, त्यो बाघले आफ्नो अस्तित्वलाई चिन्न सकेन, त्यस कारणले ऊ स्यालकै रूपमा बसिरह्यो, कमजोर, आफूले आफूलाई कमजोर ठानिरह्यो। त्यसै अनुरूप यो देशका मूलवासी मङ्गोलहरू यति बेला विभिन्न हिन्दूवादी साम्राज्यवादी बाहुन छेत्रीले नेतृत्व गरेको दलहरूमा बसेर आफूले आफूलाई नै कमजोर ठानेर बाहुन र क्षेत्रीहरू भनेको चाहिँ सर्वश्रेष्ठ हो, यिनीहरू सबै कुरामा सम्पन्न छ, शिक्षामा पनि धनमा पनि यिनीहरू अगाडि छ, हरेक कुरोमा यिनीहरू मात्रै अगाडि छ भनेर आफूले आफूलाई त्यो स्याल बाघको बच्चालाई जस्तै कमजोर ठानिरहेको छ। त्यसकारण त्यो स्याल त्यही स्यालकै भिडमा त्यो बाघको बच्चा पनि लास्ट आवरमा आएर पनि त्यही स्यालको भिडमा स्यालकै रूपमा मर्न विवश भयो। त्यसै अनुरूप यस उदाहरणबाट मैले के बुझाउन चाहेको भन्दा तपाईँ हामीले अब आफूले आफूलाई कमजोर ठान्नु हुँदैन। हामी पनि मङ्गोल नेसनल अर्गनाइजेसनले उठाइरहेको छ, 5वटा क्रान्तिलाई अगाडि बढाइएको छ। राजनीतिक रूपमा पनि हामीले राजनीतिक अधिकारलाई पनि उपभोग गर्नुपर्छ, राजनीतिक रूपमा हामी अगाडि बढ्नुपर्छ। शैक्षिक रूपमा पनि हामी कमजोर छैनौँ। हिजोको दिनमा शिक्षामा विभिन्न किसिमको विभेदहरू गरिएको कारणले हाम्रो बाबुबाजेहरूलाई, हाम्रो पुर्खाहरूलाई पढ्न नदिएको, पढ्यो भने जिब्रो काटिदिने, हात काटिदिने त्यस्तो दुष्ट व्यवहार गरेकै कारणले आज शिक्षामा हामी पछाडि परेको हो। त्यस कारणले अबको बालबच्चाहरूलाई हामीले शिक्षामा पनि अगाडि बढाउनुपर्छ। त्यसै अनुरूप आर्थिक रूपमा हामीलाई हाम्रो जमिनहरू खोसिदिएर हामीलाई विभिन्न किसिमको कामहरूबाट वञ्चित गराएर हामीलाई भरिया करिया मात्रै बनाएर राखेको कारणले आज हामी आर्थिक रूपमा पनि पछाडि परेका छौँ। त्यसै गरी संस्कार र संस्कृतिको रूपमा हाम्रो संस्कार र संस्कृतिहरू सबै मेटाइदिएर हिन्दूवादकै संस्कार र संस्कृतिहरूलाई प्रवर्धन गरिएकोले सांस्कृतिक रूपमा हामी पछाडि पारिएको छ। त्यस कारणले अब आफ्नो संस्कार र संस्कृति के हो हामीले उजागर गर्नको निमित्त आफ्नो संस्कृतिहरूलाई जोगाउनुपर्छ, प्रवर्धन गर्नुपर्छ। अरूको संस्कारको हामीले कहिले पनि उनीहरूको जे गर्यो त्यही गर्नु हुँदैन, आफ्नो संस्कारलाई चिन्नुपर्छ। त्यसै गरी धार्मिक रूपमा धार्मिक क्रान्ति गर्न पनि जरुरी छ। यो मुलुक भनेको हामी अहिन्दू मूलवासी मङ्गोलहरूको मुलुक हो। यो मुलुक भनेको मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि नै धर्मनिरपेक्ष हुनुपर्छ भनेर उठाइएको एउटा आवाज उठाइएको मुलुक हो। तर यो देशमा हिन्दूहरूले हिन्दूहरूको राष्ट्र मात्रै भनेर अझै पनि यो मुलुकमा धर्मनिरपेक्ष घोषणा भइसकेपछि पनि हिन्दूहरूलाई मात्र प्रश्रय दिइरहेको छ। त्यस कारणले धार्मिक क्रान्ति पनि हामीले गर्नुपर्छ। धर्म भनेको हरेकले आफ्नो विचारले स्वतन्त्र रूपमा मान्न पाउने अधिकार सबैमा हुनुपर्छ। त्यसै अनुरूप यसरी नै मङ्गोल नेसनल अर्गनाइजेसनले 5वटा क्रान्तिलाई अगाडि बढाइएको छ। यो क्रान्तिमा हामी सफल हुन सके मात्रै यो देशको अहिन्दू मूलवासी मङ्गोलहरूको जीवन स्तर, जीवनशैलीहरू उज्यालिन्छ, उज्यालो हुन्छ, जीवनशैली बदलिन्छ। त्यस कारणले हिजो जुन डिसेम्बर 10, 1948 आजभन्दा 73 वर्ष अगाडि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ मानव अधिकार घोषणा भएको थियो। तर यो मुलुकमा आज यतिका वर्ष भइसक्दा पनि मानव अधिकार के हो, यो देशका मूलवासी मङ्गोलहरूले मानव अधिकार भनेको कुन चरीको नाम हो त्यो पनि थाहा छैन भन्ने जस्तै भइसकेको छ। अहिले मानव अधिकार यो मुलुकमा किन लागू भइरहेको छैन? यो मुलुकमा मानव भएर पनि किन मानव छोरी बाँच्न दिइरहेको छैन? अस्तित्वविहीन भएर किन बाँच्न विवश छन्? संविधानमा हेर्नुहोस्, 2072 सालको असोज 3 मा बनेको संविधानको धारा 84 मा तपाईँहरूले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। त्यहाँनिर के लेखेको छ भन्दा यो देशका 20% अहिन्दू, यो देशका 20% बाहुन र क्षेत्रीहरूको अस्तित्व सुरक्षित छ। त्यहाँनिर के लेखेको छ भन्दा 20% बाहुन र क्षेत्रीहरूको खस आर्य भनेर उनीहरूको अस्तित्व सुरक्षित छ भने हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई त्यहाँनिर आदिवासी र जनजाति जस्ता घृणित नामहरू दिएको छ। त्यस कारणले पनि अब हामीले बुझ्नुपर्छ, हाम्रो पनि अस्तित्व सुरक्षित गर्नको निमित्त हामी साँच्चीकै अघि नै पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, हामी ज्ञान बन्नको लागि, हामी आफ्नो अस्तित्वमा बाँच्नको लागि, हामी मानव भएर बाँच्नको लागि, हामी मानव अधिकारभित्र बाँच्नको लागि संविधानको दस्तावेजमा हाम्रो अस्तित्व मूलवासी मङ्गोल भनेर कायम गराउनुपर्छ। त्यसको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन 33 वर्षदेखि लड्दै आइरहेको छ भन्ने कुराहरू यहाँहरूमाझ राख्दै समयको पाबन्दीलाई मध्यनजर गर्दै हिजोको बन्द सत्रबाट निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सफल कार्यकालको शुभकामना दिँदै तपाईँहरूलाई विभिन्न किसिमको बाधा अडचनहरू आउन सक्छ। यो बाधा र अडचनहरूलाई नआत्तिकन नमात्तिकन यसलाई मङ्गोलमय बनाउनको लागि गजुरी गाउँपालिकालाई साँच्चीकै मङ्गोलमय बनाउनको लागि।
यहाँहरूले सफल कार्यकालको शुभकामना तथा बधाई दिँदै यहाँहरूको माझबाट आगामी दिनहरूमा फेरि फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। जय मङ्गोल।